कर्मका दुई क्षेत्रहरू छन्। एउटा कर्म, अर्को प्रतिकर्म। प्रतिकर्म समस्याको मूल जड हो, अशान्तिको मूल जड हो। प्रतिकर्मले मानिसलाई उधोगतितिर लिएर जान्छ, कर्मले उभोगतितिर लैजान्छ। उचाइ छुनु छ जीवनमा भने कर्म गर्नुपर्छ, प्रतिकर्म होइन। प्रतिकर्मको अर्थ हुन्छ अरूले जे गर्यो त्यसको प्रतिक्रिया स्वरूप गर्नु, अरूका कर्मको प्रतिक्रिया प्रतिकर्म। कर्म आफ्नो स्वभाव अनुसारको कर्म, आफूले गर्न खोजेको काम, आफ्नो इच्छा अनुसारको काम, आफ्नो मूल इच्छा के हो त्यो इच्छा अनुसारको काम गर्नु, आफ्नो इच्छाबाट प्रेरित भएर काम गर्नु कर्म। अरूको कर्मबाट, अरूको बोलीबाट प्रभावित भएर गरिने कर्म प्रतिकर्म। हाम्रो जीवनमा कर्मको स्थान धेरै कम छ, प्रतिकर्मको धेरै छ। त्यसकारण जीवनमा धेरै दुःख आएको अनुभव हुन्छ। सुखको स्थान कम, दुःखको स्थान बढी, किन यस्तो भएको होला जस्तो लाग्छ। मूल कारण यही हो। जीवनमा जति अशान्ति, जति असन्तुष्टि, अतृप्ति, जति तनाव छ, त्यति शान्ति छैन, त्यति आनन्द छैन भने जस्तो लाग्छ। मूल कारण नै यही हो। हामी कर्म जति गर्छौँ त्यति आनन्द, प्रतिकर्म जति गर्छौँ त्यति दुःख। दुःख बढी छ, यसको अर्थ प्रतिकर्म बढी छ, कर्म कम छ। अरूले केही भन्न पाएको छैन, तुरुन्तै जवाफ फर्काइहाल्छौँ, एकैछिन पनि धैर्य छैन। आफ्नो बोली बोल्ने फुर्सद हामीलाई छैन, अरूको प्रभावमा बोल्ने, अरूले केही भन्यो हत्त नपत्त प्रत्युत्तर दिइहाल्यो। म केही गर्छु भने पनि अरूले भन्यो अनि गर्छु। हामीलाई कुनै काम गराउनको लागि कसैले हाम्रो अहङ्कार जगाइदिनुपर्छ अनि हामी काम गर्छौँ। कसैले इगो जगाएन, इख जगाएन भने हामी कामै गर्दैनौँ। अरूको इखको कारणले पख त्यसलाई म देखाइदिन्छु, अरूलाई देखाइदिन्छु भनेर काम गर्छौँ। काम अरूलाई देखाउन कहाँ हो र? काम त आफ्नो आनन्दको लागि हो, आफ्नो प्रगतिको लागि हो, आफ्नो उन्नतिको लागि हो। अरूले हेरोस् नहेरोस् के अर्थ, तर हामी देखाउनको लागि गर्छौँ, अरूभन्दा ठुलो हुनलाई गर्छौँ, अरूलाई हेरेर प्रतिस्पर्धामा दौडिएका छौँ, आफ्नो क्षमता हेरेका छैनौँ। आफ्नो क्षमतालाई हेरेर काम गर्नु सुखको आधार हो, प्रतिस्पर्धामा काम गर्नु होइन। हामीलाई उछिन्नु छ, आफ्नो शक्ति होस् या नहोस् थाहा छैन, तर अरूलाई उछिन्नै छ, अरूभन्दा अगाडि जानु छ, गएर देखाउनु छ। यो तिमीलाई देखाइदिन्छु म भन्ने प्रवृत्ति छ, यो हाम्रो सुखको लागि अत्यन्तै घातक छ। हाम्रो आनन्दको लागि, हाम्रो शान्तिको लागि यो हानिकारक छ। अरूलाई देखाउनको लागि होइन।
आफू उचाइ चढ्नको लागि चाहिँ हो, आफू प्रगति गर्नको लागि चाहिँ हो, आफ्नो मूल सोच पुरा गर्नको लागि हो, मूल इच्छा पुरा गर्नको लागि चाहिँ हो। आफ्नो जे इच्छा छ, मूल सोच जे हो, त्यसलाई पुरा गर्नको लागि कर्म गर्नु ठिक हो। तर मेरो एउटा इच्छा छ, म एउटा मूल आफ्नो इच्छामा अगाडि बढिरहेको छु, आफ्नो मूल इच्छा पूर्ति गर्न, आफ्नो मूल उद्देश्य पूर्ति गर्न म अगाडि बढिरहेको छु, तर अरूले केही भनिदियो, अब छोडिदियो व्यक्तिले आफ्नो मूल इच्छा र अरूको भनाइतिर लाग्यो, अरूको प्रभावमा हिँड्यो। यसरी प्रभावमा हिँडेपछि अनि दुःख नआएर के आउँछ त? हाम्रो मूल इच्छा, जीवनको मूल सपना, म आफूलाई के बनाउन चाहन्छु, के हुन चाहन्छु, के गर्न चाहन्छु, आफ्नो जीवनको मूल सपना हुन्छ, मूल इच्छा हुन्छ। त्यो मूल इच्छालाई छोडेर अरूको देखासिखी, अरूको प्रभाव, अरूले भन्यो भनेर, अरूले गर्यो भनेर त्यसको पछाडि लाग्नु दुःख आर्जन गर्नु हो, अशान्ति आर्जन गर्नु हो, अतृप्ति आर्जन गर्नु हो। आफ्नो मूल स्वभावमा जानुपर्छ। म के गर्न सक्छु, मेरो मूल इच्छा के हो, म के बन्न खोजेको हुँ, के हुन खोजेको हुँ, मैले के प्राप्ति गर्न खोजेको हुँ। पहिला सुरु आफ्नो मूल इच्छालाई चिन्ने। मेरो इच्छा यो हो, मेरो बाटो यो हो। अब मेरो इच्छा, मूल इच्छा पुरा गर्नु नै मेरो जीवनको बाटो हो र त्यो बाटोमा म हिँडिरहेको छु भने म कसैको प्रभावबाट प्रभावित भएर बाटो छोड्नेवाला छैन। कसले गाली गरोस्, कसले माया गरोस्, कसैले प्रोत्साहित गरोस् रे कसैले निरुत्साहित गरोस्, त्यो अरूको कुरा हो। कसैले प्रोत्साहन दिए पनि, निरुत्साहित गरे पनि, जेसुकै गरे पनि म आफ्नो बाटो छोड्दिनँ। आफ्नो बाटोमा दृढ हुनुपर्छ। आफ्नो मूल इच्छा पुरा गर्न दृढ हुनुपर्छ। र मेरो मूल इच्छा पुरा गर्नको लागि मसँग क्षमता छ कि छैन? छैन भने क्षमता वृद्धि गर्नुपर्छ। आफ्नो क्षमता वृद्धि गर्नेतिर अगाडि बढ्नुपर्छ। बाटो छोड्नुहुन्न। कसैले भनिदियो, है तेरो क्षमता छैन, त गर्न सक्दैनस्, तसँग साधनहरू छैन, यत्रो ठुलो सोचेर मात्रै हुन्छ, काम गर्न साधन चाहिएन, सहयोग चाहिएन, तैँले यो सहयोग पाउनेवाला छैनस्, साधन पाउनेवाला छैनस् भनेर कसैले निरुत्साहित गर्यो भनेर रोकिनुहुन्न। साधन जुटाउने, क्षमता जुटाउने, तर आफ्नो बाटो कहिल्यै छोड्नुहुन्न। जो व्यक्ति आफ्नो बाटोमा हिँडिरह्यो त्यही व्यक्तिले उचाइ छुन्छ, त्यही व्यक्तिले तृप्तिको अनुभूति गर्न सक्छ, आनन्दको अनुभव गर्छ, त्यही व्यक्तिले अनुभव प्राप्त गर्छ। बाटो छोड्नेहरू, बाटो बिराउनेहरूको लागि यो जगतमा ठाउँ छैन। बाटो बिराउनु भनेको एउटै कुरा हो, आफ्नो मूल इच्छालाई छोड्नु, आफ्नो स्वभावलाई छोड्नु। स्वभाव एकातिर, अरूको प्रभावमा लागेर काम गर्न खोज्यो भने बिग्रियो व्यक्ति। त्यसकारण कर्म गर्ने प्रतिकर्म होइन, कर्म जहिले पनि आफ्नो हुन्छ। मेरो काम, आफ्नो काम गर्नुको मजै अर्को, प्रतिकर्म जहिले पनि अर्काको हुन्छ। अर्काको काम गर्नुमा के मजा छ र? अरूको कारणले काम गरिरहेको छु म, मेरो कारणले होइन, मेरो इच्छाले होइन, बाध्यतावश काम गरिरहेको छु। अरूको कारणले, अरूको प्रभावले अरूको इच्छामा काम गरिराखेको छु। जुन काम गर्न मेरो इच्छा पटक्कै छैन, मलाई मन पर्दैन, जुन काम गर्दाखेरि म शान्त होइन अशान्त हुन्छु, भित्र अतृप्ति आउँछ, म त्यही काम गरिराखेको छु किनभने अरूले प्रभावित पार्यो, अरूले भन्यो अनि गरेँ। यो प्रतिकर्म सबैभन्दा बढी हानिकारक छ हाम्रो सुखको लागि। त्यसकारण कर्म रोजौँ। अरूले केही भनिदियो, भन्न पाएको छैन, रिसायो, केही भन्नै पर्दैन, तेरो अनुहार नमिल्याएर छ अलि राम्रो रहन्छस् त, त त्यति सुन्दर देखिँदैनस् भनिदियो भने पुग्यो। तुरुन्तै हामी रिसाएर हाम्रो प्रतिकर्म सुरु भइहाल्छ, तुरुन्तै रिसाइहाल्छौँ। अब कसैले राम्रो या नराम्रो भन्नुसँग के अर्थ र? म त जस्तो छु, बुद्धिमान मान्छे त हाँस्छ, राम्रो भने पनि हाँस्छ, नराम्रो भने पनि हाँस्छ, किनभने उसलाई थाहा छ नि म कस्तो छु भनेर। कसैले राम्रो भने पनि नराम्रो भने नि म जस्ताको तस्तै छु, नराम्रो भनेर नराम्रो हुने पनि होइन, राम्रो भनेर राम्रो हुने पनि होइन। कसैले तपाईँ कति विद्वान हुनुहुँदो रहेछ भनिदियो, हामी तुरुन्तै गमक्क फुल्छौँ। फुल्नुपर्ने जरुरी छैन। विद्वान व्यक्ति प्रतिकर्म नगर्ने, आफ्नो स्वभावजन्य कर्म गर्ने व्यक्ति ऊ फुल्दैन। ऊ भन्छ तिमीले विद्वान भने पनि म त्यही हुँ, मैले जाने यति नै हो, तिमीले अविद्वान भने पनि मैले जाने यति नै हो, के गर्नु र? कसैले विद्वान भन्नु या नभन्नुसँग के मतलब हो र? म त जस्तो छु त्यस्तै छु। कसैले तपाईँ धनी धनी भनिदियो, आहा तपाईँ जस्तो सम्पन्न व्यक्ति को छ र, तपाईँले जीवनमा खुब प्रगति गर्नुभयो। कसैले भन्यो, अब धनवान भने नि मसँग जे छ त्यति हो, कसैले निर्धन भने पनि मसँग जे छ त्यही हो, घट्ने बढ्ने होइन क्यारे, कसैले भन्दैमा केही फरक पर्ने होइन। बुद्धिमान व्यक्ति दुईटैमा, यस अपयस दुईटैमा सम रहन्छ। किन रहन्छ भने उसलाई थाहा छ यो यस्तै हो भनेर, म जे हुँ त्यही हुँ, जस्तो छ त्यस्तै छ। कसैले भन्दैमा स्थिति परिवर्तन हुनेवाला छैन। अहिले घाम लागिरहेको छ, कसैले पानी पर्यो भन्दैमा पानी पर्नेवाला हुँदैन। घाम छ बस घाम छ, पानी परेको छ बस पानी परेको छ, जाडो छ बस जाडो छ, गर्मी छ गर्मी छ। कसैले जाडोलाई गर्मी भनेर गर्मी हुने पनि होइन, कसैले गर्मीलाई जाडो भन्दैमा जाडो हुने पनि होइन। जे छ त त्यही छ। यो यथार्थ, यो सत्यलाई हामी बुझ्दैनौँ, तुरुन्तै प्रभावित भइहाल्छौँ। कसैले विद्वान भनिदियो नाक फुल्यो, धनवान भनिदियो नाक फुल्यो, अनि कसैले होइनस् त कमजोर छस् भनिदियो लालक लुलुक्क पर्यो, शक्ति नै छैन जस्तो, तुरुन्तै रिस उठिहाल्छ। यो प्रतिकर्म। हामी तुरुन्तै प्रतिक्रिया जनाइहाल्छौँ, एकैछिन पनि सोच्दैनौँ। यसले भन्नु या नभन्नुसँग मलाई के मतलब, म त जस्तोको तस्तै छु, यति मात्रै बुझ्यो भने उसँग रिस उठ्दैन। उसको आफ्नो स्वभाव हो भन्यो, उसले भनेर मलाई केही असर गरेन। असर नगर्यो भने चाहिँ हामी प्रतिक्रिया जनाउँदैनौँ। जब आफूलाई असर गर्छ प्रतिक्रिया जनाउँछौँ। हामी तुरुन्तै प्रभावित हुन्छौँ मात्रै के हो भने यो चिन्तन, यो सोच हामीमा आउँदै आउँदैन। तुरुन्तै तुरुन्तै हामीलाई जवाफ दिन हतार हुन्छ, एकैछिन सोच्ने फुर्सदै छैन। त्यही भएर जीवनमा समस्या छ। एउटै मात्रै काम गर्यो भने सुख आउँछ, त्यो हो कर्म गरौँ, अरूको प्रभावमा होइन। मेरो आफ्नो काम मैले जसरी गर्छु त्यसै गरी गरौँ। कसैले केही भन्यो भन्दैमा, गर्यो भन्दैमा मेरो कर्ममा तलमाथि हुनुहुन्न। मेरो आफ्नो योजना जस्तो छ, मेरो आफ्नो सोच अनुसारको मैले योजना बनाएको छु। जसले जेसुकै भनोस् म आफ्नो योजनामा निरन्तर अगाडि बढ्छु।
कसैले गाली गरे पनि बढ्छु, प्रशंसा गरे पनि बढ्छु, म रोकिन्न, म रोकिनेवाला छैन। यो दृढता भइदियो भने हामीलाई प्रगति गर्नबाट कसैले रोक्नै सक्दैन, हामीलाई शान्त हुनबाट कसैले रोक्नै सक्दैन, हामीलाई सुखी हुनबाट कसैले रोक्न सक्दैन। होइन भने जहिले पनि दुःख, जहिले पनि दुःख। साँच्चै हेरौँ न, हामीले जति दुःख भोगेका छौँ, हामीले आफूले आर्जन गरेको दुःख हो र आफ्नो कमाइ होइन, सब प्रभाव। हाम्रो दुःख जति सबै प्रभाव। अर्को छिमेकी अलिकति धनी भयो, छिमेकीले ठुलो घर बनायो, हामी दुःखी भइहाल्छौँ। उसको कर्म मेरो मनमा प्रतिकर्म जन्मिहाल्छ। त्यसलाई कसरी झारौँ, अब कसरी तल पारौँ, मनमा विचार आइहाल्छ। मभन्दा ठुलो हुने त्यो। आफ्ना साथीहरूले प्रगति गरे हामी सहन सक्दैनौँ, प्रतिकर्म मनमा जन्मिन्छ। कसैको राम्रो देख्नै सक्दैनौँ। हामी जति दुखी छौँ अरूको कर्मको कारणले छौँ। आफ्नो कर्मले हामीलाई दुःख दिएकै छैन, प्रतिकर्मले दुःख दिएको छ। कसैले गाली गर्यो, कसैले दुःख दियो, इगो लिएर बस्छौँ, अहङ्कार, अनि हाम्रो त्यसलाई बदला लिने, उसलाई तल झार्ने प्रतिकर्म हामी सुरु गर्छौँ। बदला लिने भनेकै प्रतिकर्म हो। उसले यो कर्म गर्यो, अब म बदला लिएर प्रतिकर्म तिर्छु उसलाई। अब त्यो बदला लिने समय आफ्नो प्रगतिमा लगाएको भए कहाँबाट कहाँ माथि जान्थ्यो होला। तर आफ्नो प्रगतिमा, आफ्नो जीवनको उन्नतिमा लगाउने समय उसले बदला लिनमा लगाएको छ। पख त्यसलाई देखाउँछु, अब त्यसलाई ठिक पार्छु म, त्यसले यस्तो गर्यो, अब त्यसलाई म छोड्नेवाला छैन। अब उसलाई समाउन जान त आफ्नो समय खर्च भयो कि भएन? आफ्नो जीवनलाई कहाँ पुर्याउन सकिन्थ्यो, कति राम्रो गर्न सकिन्थ्यो। आफ्नो प्रगति गर्ने समय अब उसलाई देखाउनमा गयो, बदला लिनलाई गयो, अरूलाई दुःख दिन गयो, बर्बाद भएन। हाम्रो समय नै कति पो पाएका छौँ र हाम्रो जीवन कति पो लामो छ र। निश्चित दिनहरू छन्, धेरै लामो समय लिएर आएका छैनौँ। आयु कति लामो होला र? यति थोरै समय आफ्नो उन्नति, आफ्नो प्रगति, आफ्नो शान्ति, आफ्नो सुख, आफ्नो आनन्द, आफ्नो भविष्यको लागि खर्च गर्नु पर्थ्यो। तर हामी अरूलाई बदला लिनतिर लाग्यौँ, अरूलाई बिगार्नतिर लाग्यौँ। अरूलाई बिगारेर कहीँ आफू खुसी भइन्छ र? आफूलाई सपारेर पो खुसी भइन्छ त। आफ्नो पुरै ऊर्जा आफूलाई सपार्नमा लाग्नु पर्थ्यो, तर हाम्रो ऊर्जा अरूलाई बिगार्नमा लाग्यो। हाम्रो ऊर्जा आफूलाई राम्रो बनाउनतिर लाग्नु पर्थ्यो, अरूलाई गाली गर्नतिर लाग्यो। हाम्रो ऊर्जा आफ्नो प्रगतिको लागि, आफ्नो उन्नतिको लागि खर्च हुनुपर्थ्यो, तर हाम्रो ऊर्जा अर्काको कुरा काटेरै बित्यो। फलानाले यस्तो गर्यो, फलानाले उस्तो गर्यो, यसले बिगार्यो, उसले बिगार्यो। अरूले बिगारेको कुरा गर्दा गर्दै हाम्रो जीवन बित्यो। आफूलाई सपार्ने कुरा गर्न समय मिलेन, फुर्सदै भएन। आफू कसरी सप्रिन सकिन्छ त्यता चिन्तन गर्ने हामीलाई समय नै भएन। अरूले बिगार्यो, अरूका कर्महरूलाई हेर्दा हेर्दै हाम्रो जीवन बित्यो, आफ्नो कर्म हेर्ने समय नै मिलेन। यहीँनिर ठुलो गल्ती भयो। अरूले राम्रो गरे उही सुखी हुन्छ, नराम्रो गरे उही दुखी हुन्छ। मैले राम्रो गरे म सुखी हुन्छु, मैले नराम्रो गरे म दुखी हुन्छु। आफू सुखी हुने हो भने आफूले राम्रो गर्नु परेन। आफूले राम्रो गर्नेतिर हाम्रो ध्यान पटक्कै छैन। अरूले नराम्रो गर्यो त्यता मात्रै ध्यान छ। आफूले के गरे मतलबै छैन।
अरूले के गर्यो त्यहाँ मात्रै ध्यान छ र अरूले के गर्यो अनि म त्यही गर्छु। पर्खेर बस्या हुन्छ मान्छे, अरूले केही गरोस् अनि म गरौँला। हामी कुरा नि त्यही गर्छौँ नि। कुनै काम कसैले बिगार्यो, मेरो पनि बिग्रियो भने ए तैँले काम बिगारिस् कसैले भन्यो भने उसले पनि त बिगारेको थियो नि त, उसले बिगार्यो अनि मैले बिगारे त हो नि। प्रतिकर्म। सानो सामान्य व्यक्तिको त कुरा छोडिदिनुहोस्, ठुला ठुला अहदामा बसेका मानिसहरू त्यही गर्छन्। फलानाले गल्ती गर्न हुने, मैले गर्न नहुने, अस्ति नै फलानाले यही गल्ती गर्दा केही भनेनौ, अहिले मैले गल्ती गर्दा किन भन्या नि? कस्तो अचम्म छ। उसले गल्ती गर्यो अनि मैले गल्ती गर्नै पर्छ भन्ने छ, तर हामीलाई त्यही छ, फलानाले गल्ती गर्यो अनि मैले गरे हो। सङ्गतले बिगार्यो भन्नु नै प्रतिकर्म त हो। सङ्गतले मलाई बिगार्यो, सङ्गतले बिगारेको अर्थ मैले प्रतिकर्म गरेँ, सङ्गतले त्यही गर्यो अनि मैले त्यही गरेँ, मैले आफ्नो कर्म गरिनँ। मेरो जीवनको कुनै लक्ष्य छैन, मेरो जीवनको योजना नै छैन। म के गर्न सक्छु, के को लागि आएको हुँ, के गर्न जन्मिएको हुँ, त्यो खोज कहिल्यै रहेन। सङ्गत सङ्गत सङ्गत, सङ्गतले बिगार्यो। सङ्गतको अर्थ प्रतिकर्म। फलानाले गल्ती गर्यो अनि मैले पनि गल्ती गरे हो। सबैले गल्ती गरेपछि मैले किन नगर्ने नै? ए बाबा, अरूले आगोमा हात हाल्यो, पोल्यो, उसलाई डढायो हात, ल उसले पनि आगोमा हात हाल्यो अनि मैले पनि हाल्या। यो त कहाँको बुद्धिमानी भयो? एउटाले हात हाल्यो आगोमा पोल्यो उसलाई, अनि मेरो पनि हात हालेर पोल्नु छ र? त्यो पनि कहीँ तरिका हो र? हामी त त्यही गर्छौँ, उसले गल्ती गर्यो अनि मैले गरेँ, उसले विष खायो भनेर मैले पनि खाइहाल्ने हो र? के गर्ने? उसले जानेन नि उसले गल्ती गर्यो, म त जान्दछु नि, मैले गर्नु भएन नि त। अरूबाट सिक्नु पो पर्यो त। कसैले गल्ती गर्यो भने गल्तीबाट यस्तो हुँदो रहेछ है, मैले चाहिँ गर्नु भएन। हर एक अरूको क्रियाकलापबाट आफू सच्चिनु पर्थ्यो, तर हामी बिग्रिनेतिर चाहिँ लागेका छौँ। यसको एउटै मात्रै कारण हो प्रतिकर्म। अरूले गर्यो अनि त्यसकारण मैले गरेँ, यो अत्यन्तै हानिकारक। हामी कसैलाई गाली गर्छौँ भने पनि सिधा गाली गर्दैनौँ, उसले गाली गर्यो अनि मैले गरेँ, उसले गाली नगरे म गर्दैन थिएँ, उसले मलाई थप्पड हान्यो अनि मैले पनि थप्पड हानेको। यो सोच्दैनौँ कि उसले मलाई किन थप्पड हान्यो, साँच्चै नै थप्पड खान योग्य काम पो मैले गरेँ हो कि गल्ती पो कहीँ गरेँ कि, कहिल्यै सोच्ने हामीलाई फुर्सद हुँदैन। एकैछिन धैर्यता छँदै छैन। उसले गर्यो अनि मैले गरेँ, उसले बिगार्यो मैले बिगारेँ, उसले मलाई नराम्रो गरेपछि त्यसलाई छोड्छु त म, त्यसलाई पनि ठिक पारेर छोड्छु। अब मेरो पुरै समय अरूलाई ठिक पार्नमा गयो, आफूलाई ठिक पार्न कहिल्यै गएन। अरूलाई नराम्रो गर्नमा चाहिँ मेरो जीवन बित्यो, अरूकै बदख्वाई गर्नमा बित्यो, अरूको कुरा काट्नमा जीवन बित्यो। आफ्नो उन्नति गराउन, आफ्नो प्रगति गराउनेतिर मेरो सोचै गएन। किन गएन? समय नै छैन। अरूलाई गाली गरेरै फुर्सद छैन, अनि आफूलाई कतिखेर उठाउने नि। हाम्रो जीवनमा कर्म थोरै छ, प्रतिकर्म धेरै छ। त्यसकारण हाम्रो जीवनमा सुख थोरै छ, दुःख धेरै छ। जसको जीवनमा जति मात्रामा कर्म छ उति मात्रामा सुखी, जति मात्रामा प्रतिकर्म छ उति मात्रामा दुखी। कुनै व्यक्तिले म अशान्त छु, दुखी छु, डिप्रेसनमा छु, तनावमा छु, कष्टमा छु भन्यो भने के थाहा हुन्छ भने यो व्यक्ति कर्म होइन, बढी प्रतिकर्म गर्दो रहेछ भन्ने थाहा हुन्छ। अरूको प्रभावमा काम गर्दो रहेछ, आफ्नो योजनामा होइन, आफ्नो मूल इच्छामा यसले काम गर्दो रहन्छ। योसँग कुनै लक्ष्य रहन्छ, जीवनको मूल लक्ष्य नै योसँग रहन्छ भन्ने प्रष्ट हुन्छ।
अध्यात्म र व्यवस्थापन, मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान। सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।